तत्काल नभए पनि हामी त्यसमा विचार गर्छौँ चाहिँ भन्नुभएको छ उहाँले। अब त्यसमा हामी अब त्यहीँ गएर पनि पहल गर्ने नै छौँ। त्यो एउटा कुरो हो। अनि मान्य जीवन परिवारज्यूको जुन जिज्ञासा छ, ठुलो रकम खर्च गरेर कृषि क्षेत्रमा काम गर्न जाने भन्ने कुरा चाहिँ अब यो पनि त्यही आकर्षणसँग जोडिएको छ जस्तो लाग्छ मलाई। 5 वर्ष आकर्षण, जुन 5 वर्ष काम गरेपछि पासपोर्ट पाइन्छ भन्ने एट्र्याक्सन नै हो। त्यसको पनि जति खर्च भयो भने कमसेकम 5 वर्ष दुःख गरेपछि त कमसेकम त्यसपछि त सजिलो हुन्छ भन्ने हिसाबले धेरै मान्छे गएको अवस्था हो। हजुरको कुरा सही हो। अब डाटा कलेक्सनको लागि पनि हामी अब त्यही अनलाइनबाट त्यो पनि हामी छिट्टै त्यसमा पनि हामी काम गर्छौँ। र अहिले हामीले जुन कन्सुलर सेवा विभागमा म अहिले जुन काम गरिरहेको ठाउँ पनि त्यहाँ अब डाटा कलेक्सन त्यो एउटा हाम्रो वेब पोर्टलमा हरेक व्यक्तिले आफ्नो चाहिँ राख्न सक्ने व्यवस्था, गुनासोहरूको हकमा चाहिँ राख्न सक्ने व्यवस्था गरेका छौँ। तर अब इन्ट्री गर्ने, रजिस्टर गर्ने पनि व्यवस्था त्यसमा थप्न सकिन्छ। त्यो पनि हामी अब म आज भोलिदेखि नै त्यसमा म लागिहाल्छु, किनभने यहाँबाट नै गर्ने हो खासमा। कन्सुलर सेवा विभागले गरेपछि त्यो सबै एम्बेसीलाई हुने गरी, फेरि त्यहाँको लागि मात्रै होइन कि अरू एम्बेसीलाई पनि हुने गरी त्यसमा पनि म पहल गर्नेछु। अब यो बिसिएमलाई सशक्त बनाउनु पर्ने पनि छ। त्यो वास्तवमा निष्क्रिय भइसक्यो, 6 वर्ष भइसक्यो, त्यसको त्यति एक्टिभ देखिएको छैन। त्यो बाइलेटरल कन्सल्टेसन मेकानिजम, द्विपक्षीय संयन्त्र, त्यसलाई चाहिँ एक्टिभ बनाउनु पर्ने नै छ। अनि क्लाइमेट चेन्जको इस्युको पनि एकदम महत्त्वपूर्ण कुरा हो। यसमा पनि हामीले चाहिँ अब सहकार्य गरेर अरू अरू लाइक सिचुएसन भएका कन्ट्रीहरू, हामी जस्तै अवस्थाका कन्ट्रीहरूसँग चाहिँ सहकार्य गरेर त्यो लबी गर्नुपर्ने कुरा छ। त्यो हरेक मौकामा, जुनसुकै मौकामा पनि हामी त्यो मौका छोड्ने छैनौँ।